हजुर, विषयवस्तुमा अगाडि जान चाहन्छु। हामीले ट्रिगरको प्रयोगलाई अलिकति ध्यान दिएर कसरी बनाउने भन्ने पक्षमै कुरा गरिरहेका छौँ। फर्स्टमा हामीले एउटा सेप लिन आवश्यक छ। इन्सर्टमा गएर तपाईँहरूले कुनै एउटा सेप लिन सक्नुहुन्छ। र एउटा सेप लिएँ मैले। र यो सधैँ पनि अस्ति पनि हामीले इन्सर्टबाट सेप लाउन सिकेको हुनाले र अझै छिटोसँग यसको कलर लाउने विचार छ भने यहाँबाट पनि लाउन सकिने भएको हुनाले हामी यो चलाइरहेका छौँ, खेलिरहेका छौँ। Right click then edit text गरेर मैले कुनै एउटा फुलको नाम राख्ने विचार गरेँ। हजुर, रोज। र यो ठुलो बनाउने अथवा यसको एडिट कसरी गर्ने भन्ने कुरा चाहिँ सरहरूलाई मिसहरूलाई थाहा भइसकेको कुरा हो, त्यही पनि हामी कोसिस गर्छौँ, फेरि गर्छौँ। र त्यसपछि यसको कलरको चेन्ज गर्ने कुराहरू पनि सर मिसहरूलाई थाहा भइसकेको कुरा छ। सेप फर्मेटमा गएर फिलमा गएर लाउने कुराहरू हुन्। ल, एउटा रोज बनाइसकेपछि अर्को त क्लिक गरेर कन्ट्रोल डी गर्नु भन्यो भने आइहाल्छ, कन्ट्रोल डी। अब अलिकति तल सारिदिउँ। अब रोज होइन, अर्को फुलको नाम पनि चाहियो, हामी राखौँ। फुलको नामहरू त हामीलाई आइहाल्छ। र लोटस राखिदिएँ मैले। यसलाई छुट्टै बनाउने विचार छ भने कलर पनि चेन्ज गर्न सकिन्छ। ओके, then अब हामीले यो रोज क्लिक गर्दा यता फुल नै आउने, गुलाबको फुल नै आउने र लोटस क्लिक गर्दा लोटस कमलको फुल नै आउने बनाउन पर्ने भएको हुनाले अब के गर्छौँ भन्दाखेरि सुरुमा हामीलाई यहाँनिर पछाडि यसको नेमहरू थाहा पाउनुपर्छ। त्यो नेम थाहा पाउनको लागि तपाईँहरूले होममा क्लिक गरेर पछाडि हेर्दै जानुहोस्, सेलेक्टमा क्लिक गरेर तपाईँहरूले सेलेक्ट पेनमा छान्नुहोस्। यहाँ आउँछ यसरी राउन्डेड कर्नर, राउन्डेड कर्नर भनेर कुन चाहिँ कुन भनेर छुट्याउन गाह्रो हुन्छ। रोजमा क्लिक गर्नुहोस्, यहाँ हाइलाइट हुन्छ। Then click गर्नुहोस् र सबै मेटिदिनुहोस्, डिलिट थिचेर मेट्नुहोस् र यो चाहिँ रोज भनेर लेखिदिउँ है। र रोज लेखिसकेपछि इन्टर हान्नुपर्छ ल, इन्टर हानिदिउँ र फेरि क्लिक गरौँ। नेक्स्ट भनेको यहाँ रेक्टेङ्गल राउन्डेड छ, यो चाहिँ लोटस रहेछ, यसलाई पनि डिलिट गरेर मेटिदिउँ र अब यहाँ लेखिदिउँ लोटस भनेर लेखिदिउँ। यहाँ रोज र लोटस लेखिएन भने चाहिँ यहाँ लेखिएको देखाउने होइन, यो पनि राउन्डेड हो, यो पनि राउन्डेड कर्नर रेक्टेङ्गल हो भनिदिन्छ। त्यसकारण हामीले यसको विविधताको लागि, यो पहिचानको लागि नाम लेखेका हौँ। अब फोटो लाउने बेला भयो। तपाईँहरूलाई थाहा छ, पहिले सिक्नु भएको छ, निकै दिन भइसकेको छ हामीले सिक्दै बस्दै गरेको दिनहरू पनि। फ्रम अनलाइन पिक्चरबाट रोज चाहिएको छ, रोज क्लिक गरिदिउँ। रोजमा क्लिक गरेर इन्टर हान्ने बित्तिकै रोज त आइहाल्छ र मैले इन्सर्ट पनि गरिहालेँ। ठुलो आउँछ, सानो बनाउनु पर्यो, छानेर यसरी सानो बनाउनु पर्यो। सानो बनाउनुहोस्, आफूलाई कत्रो चाहिएको छ रोज ठ्याक्कै बनाउनुहोस्। र हेर्नुहोस् त, बाहिर क्लिक गर्नुहोस्, यो तलको नामहरू के के आइरहेको हुन्छ त्यसमा क्लिक गर्नुहोस्। यसरी भित्र क्लिक गर्नुभएको छ भने चाहिँ हुन्न, यो लाइनमा क्लिक गर्दा प्लस आउँछ, प्लस आएको बेला क्लिक गरेर डिलिट गरेर हटाउनुहोस्। फेरि सेम प्रक्रिया लागू हुन्छ। तपाईँहरू अब अनलाइन पिक्चरमा जानुहोस् र अब चाहिएको छ लोटस। अटोमेटिकल्ली युनिकोडमा जाने सिस्टम भएछ। र कुनै एउटा लोटस लिउँ र त्यो लोटस हामीले राख्नुपर्नेछ। ल, मलाई यो लोटस मन पर्यो। ओके, ठुलो सानो हुनसक्छ। ठुलो भयो भने अब यसका धेरै तरिकाहरू छन्। क्लिक गरेर यसको क्लिक गरेर तपाईँहरूले रिमुभ ब्याकग्राउन्ड पनि गर्नु पहिले सिक्नु भएको छ। हेर्नुहोस् त, रिमुभ ब्याकग्राउन्डमा एकचोटि क्लिक गर्नुभयो भने ल यो हट्छ, अरू सबै हट्छ, यो भित्रको फुल मात्रै रहने रहेछ। मैले किप चेन्जेस गरिदिएँ। ल, चाहिने कुरा यति त हो नि होइन, कति राम्रो लोटस मात्रै आयो। र यसलाई सानो बनाइदिउँ कर्नरबाट तानेर, कत्रो चाहिन्छ त्यो सानो भयो। यसले एरिया ठुलो गरेको जस्तो लाग्दैछ भने तपाईँहरू क्रपमा जानुहोस्, क्रप पनि चलाउन सिकेका छौँ। बिस्तारै तान्नुहोस्, चाहिने जति मात्रै सानो साइज लिन्छ यसले। यहाँबाट कर्नरबाट तानेर यसरी ठ्याक्कै नकाटिने गरी, फुल नकाटिने गरी राखेर ओके गरेर अब बाहिर क्लिक गर्ने बित्तिकै अब यसको सानो हुन्छ सेप। ओके, ल यो दुईवटा भयो, एउटा रोज पनि ल्यायौँ, एउटा पनि फुल पनि ल्यायौँ। अब यसमा पछाडि त्यति राम्रो ब्याकग्राउन्डसँग देखिएन भन्ने लाग्छ भने त डिजाइनमा गएर मिसरलाई एकैचोटि थाहा छ नि होइन, ल एकैचोटि थाहा छ भने यसरी युज गर्न सक्छौँ। जुनसुकै पनि तपाईँहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यो अलिकति स्काईमा राम्रो देख्छ। ओके, ल मैले यो यति बनाइसकेँ। यो एकैपटकमा हुने कुराहरू सिकाइसकिएको छ पहिले पनि। अब जानु पर्यो यो रोजमा यहाँ क्लिक गर्दाखेरि यो फुल आउने पनि बनाउन सकिन्छ, यो फुलमा क्लिक गर्दा नाम आउने पनि बनाउन सकिन्छ। म पालो पालो गरौँ, रेडी हुनुहोस् है। फर्स्टमा फुल चाहिँ लुकाएर फेरि ल्याउने हो भने फुलमा वान क्लिक गरौँ, ध्यान दिएर सुन्नुहोला। फुलमा वान क्लिक गरौँ र एउटा एनिमेसन लगाऊँ, किनभने एनिमेसनभित्रको हामी ट्रिगर कोसिस गर्दैछौँ। पहिले ट्रिगर यहाँनिर डिम हुन्छ, देखिएको छैन, किनभने एनिमेसन पहिले लाउनु पर्यो। कुनै एउटा इन्ट्रान्स एनिमेसन लाउनुहोस्। यहाँबाट इन्ट्रान्स एनिमेसन सिकिसकेका छौँ हामीले र बेसिक जुममा मैले क्लिक गरेँ र ओके गरेँ। ल, यसमा अहिले इन्ट्रान्स लागिसक्यो भने अब मात्रै तपाईँहरू यो ट्रिगरमा वान क्लिक गर्नुहोस् र क्लिक अफमा जानुहोस्। कुनलाई क्लिक गर्दाखेरि यो गुलाबको फुल सर आउने हो, भित्रबाट लुकेको हुन्छ, फुत्त बाहिर निस्किने हो, सो हुने हो भन्दाखेरि यो रोजमा क्लिक गर्ने। यो रोजमा क्लिक गर्नु भनेको चाहिँ तपाईँहरूले यो अगाडिको बक्समा क्लिक गर्नु हो र त्यो रोजमा वान क्लिक गर्नुहोस्। र यसमा ट्रिगर लाग्यो भन्ने कुरा चाहिँ तपाईँ कसरी थाहा पाउनुहुन्छ भने यहाँ रोजमा ट्रिगर लागेको कुरा एउटा सङ्केत छ, यो सङ्केतबाट पनि थाहा पाउनुहुन्छ। अब एकचोटि कस्तो हुन्छ हेरौँ ल, कस्तो हुन्छ हेरिहालौँ, किन ढिला गर्ने। यी अहिले रोज छैन, यहाँ जानुभयो भने हात देखाउँछ, यहाँ भने छँदै छैन, यी छँदै छैन, छ त छैन। त्यसो भए अब यो रोजमा मैले वान क्लिक गरेँ भने रोज चट्ट आउने भयो। यहाँसम्म क्लियर हुनुभयो होला सर मिसहरू। त्यही काममा दोहोऱ्याउँ है त, फेरि त्यही काममा दोहोऱ्याउँ। यसको म एकछिनको लागि डुप्लिकेट पनि बनाइराख्छु है त, डुप्लिकेट पनि गरिराखौँ एकछिनमा चलाउनलाई। ओके, अब हेर्नुहोस् त, अघि रोजमा क्लिक गर्दा त रोज आयो। अब लोटस, यो लोटसमा, यो हरियो लोटसमा यहाँ क्लिक गर्दाखेरि, यो बक्समा क्लिक गर्दाखेरि यो लोटस आउने बनाउने कसरी भन्दाखेरि लुकाउनु पर्ने कुरा कुन हो भन्दा सुरुमा यो फुलको चित्रलाई, फुलको फोटोलाई लुकाउनु पर्ने हुन्छ र लुकाएर सट्ट निकाल्ने काम इन्ट्रान्सले गर्छ र फ्लाइ इन नै गरिदिउँ ल, चट्ट उडेर आउने भयो, फ्लाइ इन लाग्यो। फ्लाइ इन लागिसकेपछि लगत्तै दायाँ बायाँ नगरिकन ट्रिगरमा जानुहोस्, अन क्लिक अफ, then यो रोजमा होइन, रोजमा राखियो भने त दुइटै आउँछ, पालै पालो रोजमा एकैचोटि आउँछ है। तर हामीले रोजमा होइन, हामीले चाहिँ लोटसमा राखेको हुनाले लोटसमा क्लिक गरौँ, then हाम्रो काम सकिसक्यो। हेरौँ है त, रोजमा क्लिक गर्दा रोजै आउने अघि भएको थाहा छ तपाईँहरूलाई। Then लोटसमा क्लिक गरौँ, आयो त। फेरि रोजमा क्लिक गरौँ, आयो। हो, यसरी ट्रिगरको प्रयोग गर्न सकिन्छ, एउटा कुराहरू भयो। अब दोस्रोमा तपाईँहरूलाई चाहिँ यतापट्टिको रोजमा क्लिक गर्दाखेरि उतापट्टिको रोज नै आउने बनाउनु पर्ने भयो, नाम आउने है त। अब फुल, यो फुलको नाम के हो भन्दा रोज भन्ने चाहिँ अब बनाउनु पर्यो। अघि चाहिँ रोज कस्तो हुन्छ भन्दा यस्तो हुन्छ भनेर पालो आयो भने अब त्यसको पालो फेरि सुरु गरौँ। त्यसको लागि यहाँ भएको म एनिमेसनलाई हटाइदिन्छु। मैले नन गरिदिएँ, एनिमेसन हट्यो। अब सजिलो छ, तपाईँहरूले के गर्नु पर्यो भन्दा यो यसको नाम याद गर्नुहोस् है, यो फुलको नाम चाहिँ पिक्चर 13 हो। हेर्नुहोस् है, यो फुलको नाम पिक्चर 13, यो रोजको नाम चाहिँ, अनि यो लोटसको नाम चाहिँ पिक्चर 16 हो है, याद गर्नुहोस्। यो रोजको चाहिँ कति भयो? पिक्चर 13।
13।
त्यसो भए अब यो रोजमा क्लिक गरौँ र रोजमा चाहिँ एनिमेसन राखिदिउँ है। अब चाहिँ जस्तै फ्लाइ इन नै राखिदिउँ ल। अब यसमा एनिमेसन लाग्यो भने, यसमा एनिमेसन लागेपछि रोजमा एनिमेसन लाग्यो भने ट्रिगरमा जानुहोस् र मैले अघि भर्खरै सम्झाएको छु, परको गुलाबको फुल चाहिँ पिक्चर नम्बर 13, 1 क्लिक गरेँ मैले। अब अघि यहाँ गुलाबको फुलमा चाहिँ तपाईँहरूले के देख्नु भएको थियो भन्दाखेरि यो एउटा चट्याङ परेको जस्तो सङ्केत देख्नु भएको थियो, त्यो ट्रिगर हो। अहिले चाहिँ यता रोजमा लाग्यो है। ल फेरि लोटसमा पनि लगाइदिउँ। लोटसमा वान क्लिक, यो अलिकति राम्रोको लागि मैले यसको कलर पनि चेन्ज गरेँ है, यो अलिकति अलिकति अझै राम्रो देखियोस्। ल अब यो लोटसमा क्लिक गरेको छु, यसलाई पनि एनिमेसनमा गएर इन्ट्रान्स लगाउने, कुनै एउटा इन्ट्रान्स लगाइदिउँ, कुन राम्रो छ त। ल जुम हुन्छ, ओके जुम लगाएँ। अब त्यसपछि यो मैले तपाईँहरूलाई यो के अरे कमलको फुल चाहिँ पिक्चर 16 भनेर यहाँ क्लिक गर्दा यहाँ नाम देखाउँछ, यहाँनिर सेलेक्ट पेनमा देखाउँछ। यो सेलेक्ट पेन नै हराएको छ भने कहाँदेखि ल्याउने? तपाईँहरू होममा क्लिक गर्नुहोस् र जानुहोस् सेलेक्टमा जानुहोस् र सेलेक्ट पेनमा जानुहोस्, यसरी ल्याउन सकिन्छ यहाँ कुनको नाम के हो भनेर। र यो लोटस यतापट्टिको लोटस जुन राइटिङ गरेको बक्स छ त्यसमा क्लिक गरेर अब एनिमेसनबाट तपाईँहरू ट्रिगरमा क्लिक गर्नुहोस्, अन the click of. अब यो यतापट्टिको पिक्चर कुन हो त भन्दा पिक्चर 16 हो। ओके ल पिक्चर 16 लगाइसकेँ, यो दुइटैमा आयो। अब म पहिलोमा के भयो र दोस्रोमा के भयो तपाईँहरूलाई सो गर्न चाहन्छु। पहिलोमा चाहिँ रोज आएको छ, रोजमा क्लिक गर्दा ओहो गुलाबको फुल यस्तो हुँदो रहेछ भन्ने कन्सेप्ट डेभलपमेन्ट हुन्छ। लोटसमा क्लिक गर्दा यो लोटस आयो भनेर कन्सेप्ट डेभलपमेन्ट हुन्छ, पहिलो कन्डिसन। अब सेकेन्डमा क्लिक गरौँ, ओके अलिकति हतार भयो। सेकेन्डमा चाहिँ यी फुलहरू आइराखेको छ। यी जब फुलमा गइन्छ हात देखाउँछ, बाहिर चाहिँ हात देखाउँदैन। यो फुलको नाम के हो? वान क्लिक रोज हो। फेरि अर्को फुलमा फेरि बाहिर क्लिक गर्नुभयो भने हुँदैन, भित्र यो फुलभित्रै जानु पर्यो, जहाँ हामीले ट्रिगर फिट गरेका छौँ त्यहाँ मात्रै हो। बन्दुकको जहाँसुकै हान्दाखेरि तान्दाखेरि पड्किँदैन भने जस्तो ट्रिगरमै तान्दा मात्रै पड्किने हो कि। एज यो कमलको फुलमा क्लिक लोटस भनेर आयो। हो यस्तो दुई किसिमको कन्सेप्टहरू ट्रिगरबाट लाउन सकिन्छ। अब तपाईँले के बुझ्नुभयो भन्ने लागेको छ भन्दाखेरि यो हाउस कसरी आयो, यो कसरी आयो, यो कसरी आयो भन्ने कुरा बुझिसक्नु भएको छ है। अब तपाईँहरूलाई म एक्सन रिसर्च एक्सनको बारेमा, अब यो पनि सेम कुरा हो है, यो पनि A for apple B for ball पनि त्यसरी नै हामीले लगाउन सक्छौँ, कन्सेप्चुअल कुरा त्यही भयो है। यो ट्राई गर्न सकिन्छ, थोरै हेर्नुपर्छ। ओके हामीसँग समय छँदैछ, तपाईँहरूलाई म सेयरिङ गरिहाल्छु। ल म यो पोइन्टमा नेपालीमा जाउँ, ल कबाट कलम क खरायो ख, ल ठिक छ। इन्सर्टमा जाउँ र एउटा कुनै सेप लिउँ। सेप लिएपछि ल मलाई यहाँभित्र के लेख्न मन पर्यो, क मात्र लेख्न मन परेको छ। ल क अलिकति ठुलो ठुलो, मैले होमबाट पनि सधैँ तपाईँले बनाउनुहुन्छ, ठुलो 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 चाहिने जत्रो बनाऊ। ल क भयो, अलि तर म ख दुईटा मात्रै बनाउँछु, ल अघिको जस्तै हुन्छ। ल यो ख। अब यसैलाई मैले कन्ट्रोल डी गरेर अलि पर लगेँ है त, अलि यहाँनिर चाहिँ तन्काइ पनि दिएँ यसलाई, किन भन्दा यहाँबाट म कलम लेख्न चाहन्छु। फेरि यहाँ क्लिक गर्नुहोस् र कन्ट्रोल डी गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस्, अर्को पनि आउँछ। म यसलाई चाहिँ खरायो ख भनेर लेख्न चाहन्छु। यो चाहिँ कन्सेप्ट मात्र है, तपाईँहरूले जहिले सरले चाहिँ यो कलम र खरायो एबिसिडी भनेर भन्नुहोला, या चाहिँ कन्सेप्ट डेभलपमेन्ट हो यो। यहाँबाट मैले अघि देख्नुभयो नि, यहाँ कलम खरायो मात्रै होइन, मैले म्याथमेटिक्समा चित्रमा क्लिक गर्दा चित्रै आउने पनि बनाइदिएको थिएँ, हो सेम कन्सेप्ट हो है। ल अब यहाँबाट के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, यिनीहरूको नाम के के हो भन्ने कुरा कहाँदेखि थाहा पाउने भन्दाखेरि होममा जाने र सेलेक्टमा गएर सेलेक्ट पेनमा गएपछि यिनीहरूको नाम थाहा हुन्छ। कुनलाई लुकाउने, लुकाउनेको नाम होइन, अर्कोको नाम चाहिँ राख्नुपर्छ। यो कलम यो लुकाउने हो भने यो अगाडिको क को नाम थाहा हुनुपर्छ। यो क कुन हो भनेर हेर्नु पर्यो भने यो कमा क्लिक गरेर यो ठाउँमा जाने र यसलाई मेटेर यो क हो भनेर मैले लेखिदिएँ। युनिकोडबाट मात्रै लेखिन्छ है, क भनेर लेखिदिएँ। फेरि यो खको पनि नाम लेख्नुपर्नेछ, यसमा क्लिक गर्नुहोस्। यो यसको नाम चाहिँ कम्प्युटरले बुझ्ने भाषामा चाहिँ हेर्नुहोस् त, रेक्टेङ्गल, डायगोनल, कर्नर, यो कति नम्बर हो एकछिनमा आउँछ। तर अब यसलाई मेटेर चाहिँ यो कर्नर 2 भन्ने रहेछ, यसलाई चाहिँ हामीले ख भनेर लेख्नु पर्यो। र क र ख लेखिसक्यौँ हामीले। यो क र ख देखिनेहरूलाई लेख्नु पर्यो, सम्झिनुहोस्, देखिनेहरूलाई लेख्नु पर्यो, यो लुकेकाहरूलाई देखाउनु पर्दैन। ल, अब यो कलम यसमा क्लिक गर्नुहोस् र यो भनेको रेक्टेङ्गल कर्नर यहाँनिर यसको 2 3 कति हो र यसमा चाहिँ एनिमेसन लाउनु पर्यो। एनिमेसन कुनै एउटा एनिमेसन लगाइदिउँ। अब इन्ट्रान्समा लाउने हो, लाउनु चाहिँ इन्ट्रान्स लाउनुपर्छ है। ल, इन्ट्रान्समा लाउनु पर्यो। अब इन्ट्रान्समा मलाई फ्लिप, ल फ्लिप मन पर्यो, ठिक छ। ल, मैले फ्लिप मन पर्यो भने ओके गरिदिएँ। र फ्लिप इन्ट्रान्स लगाइसकेपछि लगत्तै म ट्रिगरमा जान्छु। अन्त क्लिक अफ, कुन क्लिक गर्दा यो यति ठुलो कलममा आओस् भन्दाखेरि क क्लिक गर्दा, क भनेको अघिल्लो यो नेम हो, यो रेक्टेङ्गल बक्स हो, त्यसकारण कमा क्लिक गर्ने। फेरि यो खरायो खमा क्लिक गर्ने र यहाँ पनि एड एनिमेसन गरेर, एड एनिमेसनबाट पनि हुन्छ भने मोर एनिमेसनबाट इन्ट्रान्स लगाएर कुनै एउटा लगाइदिउँ। अघि फ्लिप लगायो भने अब पिन व्हिल लाउने विचार आयो। ल, ओके, यो एनिमेसन लाउने बित्तिकै चाहिँ तपाईँहरूले ट्रिगर युज गर्नुहोस्। क्लिक अफ, खरायो खमा क्लिक गर्दा यो खरायो आओस्, then okay. र अब ट्याक्कैसँगले आयो, यो आइसकेका छन् क। अब यो क अरूतिर क्लिक गर्नुभयो भने खाली भइहाल्छ, अर्को पेजमा गइहाल्छ। कमा क्लिक गर्नु भने जस्तो ख पहिले भन्दा पनि हुन्छ, खमा क्लिक गरियो खरायो, कमा क्लिक गर्नुभयो कलम। यसरी आउन सक्ने किसिमको ट्रिगरको एउटा विशेषता गुणहरू हुन्छ है। ल, त्यसपछि म एउटा युट्युब कनेक्सनको पनि तपाईँहरूलाई सेलेक्ट गरिहालौँ, सेयर गरिहालौँ। यसका लागि तपाईँहरू इन्सर्टमा गएर कुनै एउटा सेप लिन सक्नुहुन्छ, यही हुनुपर्छ भन्ने छैन। मैले ल यो चाहिँ यसपटक छाने र लेखिदिनु पर्यो। लेख्न मन लाग्यो मलाई, यहाँनिर एडिट गरेर युट्युब भिडियो त्यस्तै गरेर यो मात्र होइन, ल यो सेलेक्सन गरियो। के युट्युब मात्रै हामीलाई काम लाग्ने कुरा हो र? होइन नि। अब यो एउटा बनाइयो, अर्को पनि मलाई त्यस्तै मन लाग्यो। के मन लाग्यो भन्दाखेरि हेर्नुहोस् है, अर्को के मन लाग्यो भन्दाखेरि युट्युब मात्र किन र तपाईँलाई बुक डाउनलोड गर्नु पनि आवश्यक छ भने फर बुक डाउनलोड, बुक डाउनलोड गर्नको लागि पनि लिङ्क बनाइदिउँ न त, के भयो त होइन। यति कुराहरू मैले राखिदिएँ है। एउटा फर बुक डाउनलोड र एउटा के भयो युट्युब, यो दुइटा बनाइराखेको छु। र यसलाई मिनिमाइज गरेर चाहिँ अब हामीले खोल्नु पर्यो। क्रोमबाट जानुहोस् र क्रोमबाट खोलिसकेपछि तपाईँहरू युट्युब त सिधै यसरी जानुहुन्छ। युट्युबमा पुग्ने तरिका तपाईँहरूलाई थाहा छँदैछ, त्यस कारण म छिटो छिटो गएँ। अब यहाँ भएको कुनै एउटा विषयवस्तु
बिताउला जीवन।
यो गीत भयो, आफ्नो टपिकसँग रिलेटेड कुराहरू खोज्नुहोला। मलाई यो गीतै लिङ्क गर्न मन परेको छ भने माथि गएर हेर्नुहोस् त, माथि एड्रेस बार भन्छौँ, यसमा सेलेक्ट गर्नुहोस्, राइट क्लिक then copy गर्नुहोस्। राइट क्लिक अस्तिको जस्तै हो है, वर्डमा पनि गरेका छौँ यो हामीले। राइट क्लिक then copy, यो रिपिटेसन पनि हो है। Then तपाईँको प्रेजेन्टेसन खोल्नुहोस् र यो ठाउँमा अब हेर्नुहोस् है, अब अघि कपी भइराखेको कुरा याद छ नि तपाईँहरूलाई, युट्युबको कालो केसर रेलीमाई भन्ने चाहिँ युट्युबको चाहिँ लिङ्क गराउन खोजेको मैले। राइट क्लिक, then तपाईँहरू यहाँबाट पनि जान सक्नुहुन्छ, नभए तपाईँहरू इन्सर्टमा गएर लिङ्कमा पनि जान सक्नुहुन्छ। लिङ्कमा क्लिक गर्नुहोस्, इन्सर्टबाट लिङ्कमा जानुहोस् अथवा राइट क्लिक गरेर लिङ्कमा, हाइपरलिङ्कमा जानुहोस्, कुरा एउटै हो। Then यसरी आउँछ। आउने बित्तिकै केही नचलाउनुहोस्, तल एड्रेस भनेको ठाउँमा माउस ब्लिङ्क अप भइराखेको छ, त्यहाँनिर कन्ट्रोल भी गरेर, कन्ट्रोल भी भनेको पेस्ट गरेर ओके गर्नुहोस्। अब अघिभन्दा यहाँ फरक देखिहालिन्छ यी। त्यस्तै गरेर बुक डाउनलोड गर्नका लागि तपाईँ हामी कहाँ गएका थियौँ सम्झिनुहोस् त, बिर्सिनुभयो? बुक डाउनलोड गर्नका लागि कहाँ गएका थियौँ भन्दाखेरि www.moecdc.gov.np मा गएका थियौँ। इन्टर गर्नुहोस् र इन्टर गरिसकेपछि यसरी बुक डाउनलोड गर्ने ठाउँमा पुगिएको छ। पब्लिकेसन अनि टेक्स्ट बुकमा गएका थियौँ। ल, यहाँ पुगेपछि टेक्स्ट बुक्सहरू डाउनलोड आउने रहेछन्, कति क्लासको हो त्यो सबै बुकहरू यहाँ देखिने रहेछ। भनेपछि तपाईँहरू अब यहाँनिर माथि हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्, क्लिक गरेर कन्ट्रोल सी गर्नुहोस्। हामी ट्रायल गरौँ। Then हाम्रो प्रेजेन्टेसन बनाउँदै गरेकोमा वान क्लिक गरौँ र यो तलको डाउनलोड बुकमा गएर क्लिक, राइट क्लिक अथवा माथि गएर लिङ्क, केही नगरिकन यो कर्सर एड्रेसमा ब्लिङ्क अप भइरहेको छ, कन्ट्रोल भी गरिदिनुहोस्, then okay. अब हेरौँ है त के भयो। यहाँ क्लिक गर्दाखेरि युट्युबको कालो केसर रेलीमाई आउनै पर्छ। मैले क्लिक गरेर वेट गर्दैछु, आइरहेछ है।
किनिदिउँला सुनको चुरा बरुरी नै काली।
ओके, युट्युब त लिङ्क भयो। त्यस्तै गरेर अब बुक डाउनलोड हुने ठाउँमा पुग्छौँ कि पुग्दैनौँ त? वान क्लिक हेर्नुहोस् त, ल यी सिडिसी लाइब्रेरीको बुक डाउनलोड गर्नेमा पुग्यो। यसरी आवश्यक कुराहरूलाई लिङ्क गरेर पनि तपाईँहरू राख्न सक्नुहुन्छ। यो सधैँलाई लिङ्क भइरहन्छ, तपाईँहरूको काम लाग्ने कुराहरू लिङ्क बनाउन पनि सकिन्छ भन्ने सन्देश पनि दिन चाहन्छु। ल, यसरी लिङ्क पनि भयो। अब कुनै एउटा चाहिँ मैले तपाईँहरूलाई त्यहाँ जा भन्दा जाने किसिमको बनाउनु पर्ने भयो होइन। ओके, अब म यहीँ नयाँ थप्छु है त। ल, एउटा थप्ने भयो यहाँ मैले। अब तपाईँहरूलाई एक्सन बटन कसरी चलाउने भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु। त्यसको लागि तपाईँहरू यसलाई म रोज मात्रै भन्छु र यसलाई चाहिँ एकछिन रोजमा जाने, यो चाहिँ कमा जाने भन्ने बटन है त। ल, यहाँनिर एक्सन बटनको लागि काम गरौँ। एकैछिन ध्यान दिएर हेर्नुहोला, तपाईँहरूले एक्सन बटन कसरी बनाइन्छ भन्ने कुरा पनि यहाँ म सो गरौँ। क्लिक गर्नुहोस् र कुनै एउटा बटनलाई एक्सन बटन सिधै बनाउन सकिन्छ। सपोज यहाँ चाहिँ ट्रिगरमा जाने गरी बनाउने हो है। ल, एकैछिन पर्खनुहोस्, यहाँनिर लेखिदिउँ पहिले कहाँ जाने गरी बनाउने हो, यो ट्रिगरमा जाने। ल, रोज ट्रिगरमा जाने। ल, रोज ट्रिगरमा जाने एउटा बनाइयो। अर्को रोज ट्रिगर पछि अर्को कलम कमा जाने पनि बनाइदिउँ। कन्ट्रोल डी गरेर अर्को बनाउँदा भइहाल्छ, तपाईँहरूलाई छिटो तरिका थाहा छ। ल, अब यहाँ गएर चाहिँ यो चाहिँ कलम कमा जाने, क खमा जाने भनिदिउँ न है, क अनि खमा जाने, क र खमा पुग्ने पनि बनाइदिउँ। त्यसपछि यो युट्युब लिङ्कमा पुग्ने पनि बनाइदिउँ। ल, यहीँबाट है फेरि अर्को एउटा क्लिक गरेर कन्ट्रोल डी र तिनवटा बनाइदिएँ मैले। यसमा चाहिँ कुनमा पुग्ने गरी बनाउने हो, यो चाहिँ तपाईँहरूले युट्युबमा जाने गरी बनाउने।
युट्युबमा पुग्ने गरी बनाउने। हेर्नुहोस्, रोज ट्रिगरमा यो ठाउँमा जाने बनाउने, ख क खमा यो ठाउँमा पुग्ने बनाउने, युट्युब यो युट्युब नम्बरमा जाने पुऱ्याउने हो, त्यहाँ जाने बनाउने, फर्केर फेरि यहीँ आउनेमा बनाउने है त। ओके, ल तयारी हुनुहुन्छ नि? एकदम ध्यान दिनु होला है। त्यसको लागि यसमा राइट क्लिक तिनचोटि गर्छु, तपाईँहरूले सम्झिनुपर्छ है। तिनचोटिमा राइट क्लिक, then hyperlink, र हाइपरलिङ्कमा गइसकेपछि तपाईँहरू यहाँनिर फोल्डर छ होइन, प्लेस इन this डकुमेन्टमा क्लिक गर्नुहोस्। सम्झिनु भयो? फेरि है, यो भित्र होइन, यो लाइनमा क्लिक प्लस आएको बेला राइट क्लिक, हाइपरलिङ्क, र यहाँनिर एक्जिस्टिङ वेब पेज भनेर अरू के के आइरहेको हुन्छ त्यसलाई नचलाएर तपाईँहरूले सेकेन्डमा छ प्लेस इन this डकुमेन्टमा क्लिक गर्नुहोला र यहाँ भएको सर हेर्नुहोस्, सर हेर्नुहोस्, हामी यो अहिले कुनमा छौँ भन्दाखेरि ट्रिगर, रोज ट्रिगर। अब रोजको ट्रिगर लागेको यहाँ हेर्नुहोस् त कति नम्बरको स्लाइडमा छ, अगाडिपट्टि 2मा छ। त्यसो भए मैले यो स्लाइड नम्बर 2मा क्लिक गर्नु पर्यो। स्लाइड नम्बर 2मा क्लिक गर्दा रोज देखिएको छ। ओके, ल मैले एउटा बनाइहालेँ, सम्झिनुहोस् है। फेरि खरायो खमा क खमा जाने, यो चाहिँ राइट क्लिक अनि हाइपरलिङ्क, र क ख कहाँ छ, अघि जस्तो एक्जिस्टिङ छ, न्यू डकुमेन्ट, इमेल, यो अरू छोडिदिउँ अहिलेलाई, इमेल नचलाउँ। प्लेस इन this डकुमेन्टमा जाउँ, क ख हेर्नुहोस् त, अगाडि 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 हेर्नुहोस्, स्लाइड नम्बर कुनमा क ख छ, 4मा छ, राइट। 4मा 1 क्लिक गर्ने, यी क ख भन्ने यहाँ हो होइन कन्फर्म भयो यो क्लुबाट, आइकनबाट, ओके गर्ने। फेरि अब युट्युबमा पनि क्लिक गर्ने, युट्युब राइट क्लिक र हाइपरलिङ्क, then युट्युबमा जाने भनेर चाहिँ मैले 5मा राखेको छु है, हेर्नुहोस् त यो 5, then click 5 number slide, then okay. यसरी भयो। अब काम गर्छ कि गर्दैन हेर्नुहोस् है। ल मैले यहाँ क खमा जाँदा यहाँ क्लिक गर्दा क खमा पुग्नुपर्छ नि, पुग्यो त क खमा, क ख यसरी पुग्नु पर्यो नि। फेरि क्लिक गरेको कहाँ गयो गयो, यसरी गयो। फिर्ता आउनु पर्यो नि त, फिर्ता आउने पनि बनाउनु पर्यो नि त। ल त्यो फिर्ता आउने बनाउनको लागि के गर्नुपर्छ भने हामीले यो 2मा क्लिक गरेर एउटा एक्सन बटनको प्रयोग गरौँ है त। ल नयाँ कुरा आयो, एक्सन कहाँ छ हेर्नुहोस् है, एक्सन कहाँ छ ध्यान दिएर हेर्नु होला। हाम्रो एक्सन भनेको यही इन्सर्टको सेप्सहरूभित्र गर्दै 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 सबैभन्दा तल, याद गर्नुभएको थियो, सबैभन्दा तल छ, यहाँ छ एक्सन बटन्स भनेर हो। यहाँ मध्येको कुनै एउटा लिन सक्छौँ है हामी। अहिलेलाई ब्याक गर्नु पर्यो भने प्ले ब्याकको सङ्केत भनेको यो दिँदा पनि हुन्छ। र मैले यो गो टु बिगिनिङमा 1 क्लिक गरेँ र 1 क्लिक गर्ने बित्तिकै प्लस आयो र मैले यहाँ सर्र तानेँ, ल सर्र तानेँ। यो तानिसक्ने बित्तिकै कहाँ ब्याक केमा रिलेटेड गर्ने हो, केमा रिलेटेड गर्ने हो भनेर यहाँ देखाउँछ। यी फर्स्ट स्लाइडमा गर्ने हो भने यो फर्स्टमा ठिकै छ, फर्स्ट स्लाइड पनि हुन्छ, नभए चाहिँ तपाईँले लास्ट स्लाइड भ्युडमा गर्नुभयो भने पनि हुन्छ। लास्ट स्लाइड भ्युडमा गर्नुभयो भने पनि यसैमा फर्केर आउँछ अहिले चाहिँ। र फर्स्ट अहिले 1 नम्बरमै भएको हुनाले फर्स्टमा राखे पनि हुन्छ र ओके गर्नुपर्ने हुन्छ। मैले यहाँबाट फर्काएँ, फर्किने गरी बनाएँ, हेर्नुहोस् है। अब यो गर्दै बनाइ हेरिहाल्नुपर्छ स्लाइड सो। ल ट्रिगरमा क्लिक गरियो, अब रोज पनि हेरियो, लोटस पनि हेरियो, फर्कौँ फर्कौँ भन्ने लाग्यो भने अब यसमा क्लिक गर्नुहोस्, यी फर्केर यो रोज ट्रिगर भएकोमा आयो। खरायो खमा क्लिक गरियो, हेरियो, फेरि खरायो सरी यो ख पनि हेरियो, ब्याक गर्ने ठाउँ फर्किने ठाउँै छैन। यसको लागि चाहिँ एक्सन बटन चाहिन्छ। ल एक्सन बटन कहाँदेखि राख्यो एकचोटि सम्झिनुहोस् फेरि सर्भिसहरू ध्यान दिएर है। म एक्लै धेरै बोलिरहेको छु, बोल्न चाहिँ तपाईँलाई निन्द्रा पनि लागिसक्यो होला, तर जो जसले चाख दिनुभयो उहाँहरूले एकदम राम्रो मेटेरियल्स बनाउन सक्नुहुन्छ। अब रह्यो कहाँबाट जाने, then insert सेप्समै जाने हो र सबैभन्दा तल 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 गरेर यहाँनिर त्यही अघिकै बटन युज गर्दा पनि भयो नि त, ब्याक बटन हो नि त यो त, ब्याक बटन। र यहाँनिर सट्ट तानिदिनु पर्यो। तानिसक्ने बित्तिकै हेर्नुहोस् है कहाँ जोड्ने मलाई भनिहाल्छ। फर्स्ट स्लाइड गर्नुभयो भने पनि यो फर्स्टमा राख्नुभएको छ भने चाहिँ मिल्छ, यो सेकेन्डमा राख्नुभएको छ भने चाहिँ नमिल्न सक्छ। लगत्तै यहाँ तपाईँहरूले लास्ट स्लाइड भ्युडमा गर्नुभयो भने ओके ओके। ल अनि फेरि युट्युबमा जाउँ, त्यहाँ पनि सेम इन्सर्ट सेप्स र एक्सन बटन राखिदिएँ मैले र फेरि पनि लिङ्क गराइदिएँ, फर्स्ट स्लाइड गरिदिएँ, ल ओके गरिदिएँ, सकियो। ल यो फर्स्टबाट चाहिँ केही पनि नगर्ने होस् भन्ने लाग्छ भने इन्ड पनि गर्न सकिन्छ। इन्ड गर्ने ठाउँ पनि म तपाईँलाई देखाइदिन्छु। फेरि पनि इन्सर्ट सेप्स र तल लास्टमा गएर ल गो टु इन्ड भन्ने यस्तो सङ्केत तान्यो एउटा, र यहाँनिर लास्ट स्लाइड होइन क्लिक गरेर इन्ड पनि लाउन सकिन्छ। इन्ड सोमा क्लिक गरिदिएँ र ओके। ल मेरो काम सकिएको छ समिसहरू, अब ध्यान दिएर हेर्नु है त, प्ले मात्रै गर्न बाँकी रह्यो र स्लाइड सुरु भयो। रोजमा जाने हो, रोजमा पुगियो, चलाउने, हेर्ने, फर्केर आउने, यहाँबाट आइयो, कलम ख खराइ ख हेर्ने, यो पनि हेरियो, यो पनि हेरियो, फेरि फर्केर आउने। अब युट्युब हेर्न जाने, ठिक छ अहिले हेर्न मन लागेन, फर्केर जाउँ। र यति हेरिसक्यो अथवा हेर्दै नहेरी भयो अब पुग्यो भन्ने लाग्छ भने यसमा गर्नुहोस्, इन्ड सो, इन्ड भएर आयो। Okay, main part of the trigger action बटन्सहरू चाहिँ अहिलेलाई मैले तपाईँहरूसँग सेयर गरेँ। मुख्य कुराहरू यति हो। भुल्नुभयो भने भोलि भिडियो हेर्नुभयो भने साह्रै यसमा मेहनत गर्नु सक्नुहुन्छ भन्ने लागेको छ। र मैले मेरो आफ्नो सेयरलाई एकछिन स्टप गर्न चाहेँ।